नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुर्खेत र स्याङ्जा सहित मंगलबार मात्रै थप 90 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 772 पुग्यो, 155 जना उपचारपछि निको। पश्चिम रुकुमको चौरजहारीमा भएको घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको संसदलाई गृहमन्त्री थापाको जानकारी। कंग्रेसद्वारा संसदीय छानबिन समितिको माग। समपूरक र विशेष अनुदानको अङ्क यथावत, प्रदेश र स्थानीय तहले 20 अर्ब रुपैयाँ पाउने, 189 स्थानीय तहले चौथो वर्ष पनि पाएनन् अनुदान। कोरोना भाइरसले अप्रेल 28मा नै लिग 1 र लिग 2 स्थगित भएको प्रति फ्रान्स फुटबलमा सन्तुष्टि। निर्णयमा पुनर्विचार गर्न सम्बद्धहरूलाई लायोनका अध्यक्ष जियानको आग्रह। र 2000 तालिबानी लडाकुलाई जेलमुक्त गर्न अफगानिस्तानका राष्ट्रपति घानीको आदेश। तालिबान र सरकारबीच भएको सम्झौता बमोजिम तालिबानी लडाकुहरू रिहा। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 772 पुगेको छ। मंगलबार मात्रै थप 90 जना नयाँ संक्रमित थपिएपछि संक्रमितको संख्या 772 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। मिडिया ब्रिफिङ अघि मन्त्रालयले सुर्खेतमा 12 जना र स्याङ्जामा 2 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिएको थियो। मंगलबार नै 43 जना कोरोना संक्रमित उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। उनीहरू नारायणी अस्पतालबाट डिस्चार्ज भई घर फर्केको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिए। डिस्चार्ज हुनेमा 2 महिला र 41 पुरुष रहेका छन्। यो सँगै उपचारपछि निको भएर घर फर्कनेको संख्या 155 पुगेको छ भने भाइरसका कारण 4 जनाले ज्यान गुमाएका छन्। संघीय संसदमा लिपुलेख समेटिएको चुच्चे नक्सा सहितको नयाँ लोगो प्रतिस्थापन भएको छ। मंगलबार 11 बजे बसेको राष्ट्रिय सभाको बैठकमा चुच्चे नक्सा सहितको लोगो राखिएको थियो। यस्तै 1 बजे बसेको प्रतिनिधि सभामा पनि लोगो प्रतिस्थापन गरिएको छ। यस्तै सांसदहरूलाई पनि यही अनुरूपको लोगो प्रतिस्थापन गरेर वितरण गरिएको संसद सचिवालयले जनाएको छ। सरकारले कालापानी र लिपुलेख सहितको भूभाग समेट्दै नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। उक्त नक्सापछि यसअघि निर्माण भएको संघीय संसदको लोगो काम नलाग्ने भएपछि परिवर्तन गर्ने निर्णय भएको हो। नेपालको नक्सामा लिपुलेख र कालापानीको क्षेत्र छुटेकाले नयाँ बनाउने निर्णय प्रतिनिधि सभा र राष्ट्रिय सभाले गरेको थियो। दुवै सदनको कार्यव्यवस्थाले नयाँ नक्सा अनुसार लोगो प्रतिस्थापन गर्ने निर्णय गरेका थिए। जेठ 10 गते रुकुम पश्चिम चौरजहारी 8मा भएको घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले संसदको दुवै सदनमा बोल्दै राय सहितको प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जानकारी गराए। गृहमन्त्री थापाले घटनाबारे संसदलाई गराएको जानकारी अनुसार रुकुम पश्चिम चौरजहारी 8मा वीरबहादुर मल्लकी छोरी भगाउन जाजरकोट भेरी नगरपालिका 4 का युवाहरू जेठ 10 साँझ गएका थिए। गृहमन्त्री थापाले प्रेम सम्बन्धमा परेका विकले केटीलाई भगाउने क्रममा दुई पक्षबीच झैझगडा भएको बताए। केटी पक्षले युवती भगाउन आएका युवाहरूको समूहमा भेरी नदीतर्फ लखेटेका थिए। केटी पक्षले लखेट्ने क्रममा मृत्यु भएका नवराज विकको शव जेठ 10 को राति 10 बजे भेरी नदीको बीचभागमा फेला परेको गृहमन्त्री थापाले जानकारी गराए। भोलिपल्ट टीकाराम सुनारको र मृतक मध्ये तेस्रो व्यक्ति गणेश बहादुर बुढाको शव सोमबार भेरी नदीमा भेटिएको गृहमन्त्री थापाको भनाइ छ।
घटनामा संलग्न जो नियन्त्रणमा लिएका थिए त्यसलाई तीमध्ये 6 जनालाई रिहा भएको भन्ने कुरा सुनिएको चाहिँ के हो भन्ने कुरा छ। हाम्रो जानकारीमा कसैलाई पनि रिहा गरिएको छैन। जो नियन्त्रणमा लिएको छ उनीहरू अहिले प्रहरीकै नियन्त्रणमा छन्।
यस्तै भगाउने कार्यमा सहभागी भएको आरोपमा 12 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको गृहमन्त्री थापाले बताएका छन्। यसैबीच नेपाली कंग्रेसले घटनाको संसदीय छानबिन गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद मिन विश्वकर्मा लगायतले पश्चिम रुकुममा दलित युवकको मृत्युको घटनाको संसदीय छानबिन गर्न माग गरेका हुन्।
ती अबोध बालकहरूलाई कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानव यो गढीमाईको मेलामा राँगा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ।
उनले घटनामा बेपत्ता भएकाको खोजी, मृतकलाई क्षतिपूर्ति र घाइतेको उपचार गर्न सरकारसँग माग गरेका छन्।
नेकपाका सांसद जनार्दन शर्माले रुकुम पश्चिम चौरझारीको घटनाको विषयमा तथ्य लुकाएर बोलेको भन्दै संसदमा होहल्ला भएको छ। शर्माले सभामुखसँग समय माग्दै उक्त घटना राजनीतिक नभएको, कसैको पनि हत्या नभएको टिप्पणी गरेका थिए। शर्माले उक्त घटनामा जाजरकोटबाट आएका व्यक्तिहरूको कसैले बर्बरतापूर्वक हत्या नगरेको बताएका हुन्।
त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले।
कुरा त सुन्नुहोस्।
खोलामा पस्दा 3 जनाको ज्यान गएको भन्दै सांसद शर्माले हत्या गर्नेहरूको बचाउ गरेपछि प्रमुख प्रतिपक्षका सांसदहरूले होहल्ला गरेका थिए। रुकुम पश्चिमको चौरझारीका वीरबहादुर मल्लको घरमा 18 जना युवा आएको देखेपछि मल्लकै श्रीमतीले छिमेकीहरू बोलाएको र वडाध्यक्षले प्रहरीलाई खबर गरेको शर्माले जिकिर गरेका छन्। नदीमा सबै युवाहरू हाम फालेको र 3 जनाको लास भेटिएको दावी शर्माले गरे। उनको यो भनाइले पूर्व माओवादीका वडाध्यक्षसहित अन्यलाई बचाउमा आएको भन्दै कंग्रेसका सांसदहरूले विरोध गरेका छन्। आगामी आर्थिक वर्षमा समपूरक र विशेष अनुदान बापत प्रदेश र स्थानीय तहले संघीय सरकारबाट पाउने रकम चालु वर्षकै समान हुने भएको छ। यी दुई अनुदान शीर्षकमा प्रदेश र स्थानीय तहले कुल 20 अर्ब रुपैयाँ पाउने भएका हुन्। समपूरक र विशेष अनुदानका लागि प्रदेशले 5-5 अर्ब र स्थानीय तहले पनि 5-5 अर्ब रुपैयाँ पाउने गरी तयार भएको सिलिङ अनुसार कार्यक्रम छनौट भएका हुन्। राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट नेतृत्वको छनौट समितिले दुवै शीर्षकमा जाने बजेट मार्फत आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने कार्यक्रम बाँडफाँड गरिसकेका छन्। संघीय सरकारले चालु आर्थिक वर्ष 2076-77 का लागि पनि दुवै तहका लागि कुल 20 अर्ब रुपैयाँ यी अनुदानका लागि छुट्याइएको थियो। स्थानीय तह र प्रदेशले माग गरेका कार्यक्रममा अनुदान बाँडफाँड गरिएको छ। राष्ट्रिय योजना आयोगले तयार गरेको मापदण्ड अनुसार समयमै कार्यक्रम प्रविष्ट नगर्ने स्थानीय तहले आगामी आर्थिक वर्षमा पनि अनुदान नपाउने भएका हुन्। आर्थिक वर्ष 2074-75बाट संघीय व्यवस्थाको कार्यान्वयनसँगै नयाँ स्वरूपको बजेट ल्याउन थालेको हो। त्यसयता 753 स्थानीय तहमध्ये 189 तहले अहिलेसम्म समपूरक अनुदान पाएका छैनन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। फ्रेन्च लिग वान क्लब लायोनका अध्यक्ष जियान मिकेल ओलासले लिग स्थगित गर्ने निर्णयमा पुनर्विचार गर्न सम्बद्धहरूलाई आग्रह गरेका छन्। लिग सकाउने निर्णय छिटो लिएको भन्दै त्यसमा पुनर्विचार गर्न उनले आग्रह गरेका हुन्। कोरोना भाइरसको महामारीका कारण अप्रिल 28मा नै लिग 1 र लिग 2 स्थगित भएको घोषणा गरिएको थियो, जसमा शीर्ष स्थानमा रहेको आधारमा लिग 1 विजेता PSG हुने घोषणा गरिएको थियो। लिग सकिएको घोषणाका कारण लिग तालिकाको 7औं स्थानमा रहेको लायोनले आउँदो सिजनको युरोपियन प्रतिस्पर्धाका खेलहरू गुमाउने भएको छ। युरोपका ठूला 5 लिगहरूमा सकिएको घोषणा लिग 1मा मात्र भएको हो। जर्मन बुन्डेसलिगा अहिले बन्द रङ्गशालामा चलिरहेको छ भने स्पेन, इटाली र इङ्ल्यान्डले जुनमा खेल गर्न सक्ने गरी अभ्याससहित तयारी गरिरहेका छन्। यसका अलावा नेदरल्यान्ड्स र बेल्जियममा पनि लिग सकिएको घोषणा गरिएको थियो। सङ्कटको समयबाट बढिरहेको फुटबलमा यस्ता निर्णयले खेलकुदलाई अझ कमजोर पार्ने उनको तर्क छ। आउँदो जुन 2बाट फ्रान्समा दैनिक जीवन सहज बनाउने गरी घोषणाहरू पनि हुँदैछन्। गएको हप्ता नै लायोन र रेलिगेसनमा रहेका दुई क्लब एमिएन्स र टुलोजले लिग सकाउने निर्णय विरुद्ध अपील गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले 2000 तालिबानी लडाकुलाई जेलमुक्त गर्न आइतबार आदेश दिएका छन्। राष्ट्रपति कार्यालयका सरकारका प्रवक्ता सदिक सिद्दिकीले तालिबान र सरकारबीच भएको सम्झौता बमोजिम तालिबानी लडाकुलाई मुक्त गरिएको जानकारी दिए। हाल तालिबानी विद्रोही समूह र सरकार दुवैले ईद उल फित्रका अवसरमा 3 दिने युद्ध विराम घोषणा गरेका छन्। राष्ट्रपति घानीले तालिबानद्वारा गरिएको युद्ध विरामको स्वागत गर्दै तालिबान समूहले पनि कब्जामा राखिएका सरकारी सैनिक मुक्त गर्ने विश्वास व्यक्त गरेका छन्। प्रवक्ता सिद्दिकीले ट्वीट गर्दै अफगान सरकारले शान्ति प्रक्रियाको सफलता सुनिश्चित गर्न थातिरहेका कार्यहरू जतिसक्दो चाँडो सम्पन्न गर्न तालिबान पक्ष लचिलो हुने सरकारले विश्वास लिएको बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सुर्खेत र स्याङ्जा सहित मंगलबार मात्रै थप 90 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 772 पुग्यो, 155 जना उपचारपछि निको।
पश्चिम रुकुमको चौरजहारीमा भएको घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको संसदलाई गृहमन्त्री थापाको जानकारी। कंग्रेसद्वारा संसदीय छानबिन समितिको माग। समपूरक र विशेष अनुदानको अङ्क यथावत, प्रदेश र स्थानीय तहले 20 अर्ब रुपैयाँ पाउने, 189 स्थानीय तहले चौथो वर्ष पनि पाएनन् अनुदान। कोरोना भाइरसले अप्रेल 28मा नै लिग 1 र लिग 2 स्थगित भएको प्रति फ्रान्स फुटबलमा सन्तुष्टि। निर्णयमा पुनर्विचार गर्न सम्बद्धहरूलाई लायोनका अध्यक्ष जियानको आग्रह। र 2000 तालिबानी लडाकुलाई जेलमुक्त गर्न अफगानिस्तानका राष्ट्रपति घानीको आदेश। तालिबान र सरकारबीच भएको सम्झौता बमोजिम तालिबानी लडाकुहरू रिहा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।